र त्यसै क्रममा म एकदम जिस्टमा भन्छु, एकदम पोइन्ट वाइज। म पूर्व महासेनानी माधव सुन्दर खड्का, मसँग करिब नेपाली सेनाको 26 वर्षको देशभक्तिपूर्ण इतिहास छ र साथमा आन्दोलनमा करिब 30 घन्टा प्रत्यक्ष रूपमा फिल्डमा परिचालन भएको म पनि एउटा जेनजी र मेरो छोरा पनि त्यही फिल्डमै थियो। म जेनजी, म किन जेनजी भन्दाखेरि सत्ता करिब 2 दशकदेखि तिनवटा नेताहरूको म्युजिकल चेयर र करिब 14-15 महिना अगाडि चाहिँ पूर्ण रूपमा जहानिया शासनको तरिकाले दुईटा पार्टीबाट सत्ता कब्जा। यो विद्रोह अहिलेबाट पलाएको होइन, यो युवाहरूको आक्रोश अहिलेको होइन। यो युवाहरूको आक्रोश यहाँसम्म ल्याउनको लागि यहाँ बसिबसेका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, अभियन्ताहरू, मानव अधिकार कर्मीहरू र आफ्नो क्षेत्रबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट एनआरएनहरू, अहिले एकजना सर बोल्नुहुन्थ्यो, अहिले उहाँ निकै टेलिभिजनतिर मैले देखिरहेको छु उहाँको राष्ट्रभक्ति, त्यस्तो व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। र अब आन्दोलनको समीक्षा, आन्दोलन पहिलो दिन मिराज ढुङ्गानालाई झन्डै बेपत्ता पारेको थियो, हिजो पूर्ण सुरक्षित अवस्थामा यस प्रश्नमा उहाँ आउनुभयो। कहाँबाट परिचालित थियो, कसरी सुजन गुरुङ आउनुभयो, राष्ट्रपतिलाई थुक्नुपर्छ भनेर भन्नुभयो। 4वटा घरहरू जले, 3टा नेताका घर जले। अब के हुँदैछ, सरकारमा बस्नेदेखि सरकार चलाउन आएका, विभिन्न पार्टीबाट हाम फालेका, भर्खर पदमुक्त भएर आएका र त्यसपछि आफ्नो चाहिँ संरक्षणमा रहेको सिंहदरबार जग्गा पनि दमकल नपठाएकाहरूको अवस्थाहरूको बढी छानबिन हुनैपर्छ। अन्तर्राष्ट्रिय समुदायलाई अब गुहार्नै पर्छ। कसरी चलेको धरोहरहरू त्यो हामीले फेरि एकपल्ट यो जेनजी युवासँग दोष नदिकन यो षड्यन्त्रकारीहरूको पहिला पर्दाफास गर्नै पर्छ। त्यसपछि सम्पत्ति शुद्धिकरण, सम्पत्ति जाँच आयोगले 3 महिनाभित्र सम्पूर्ण हामीहरू भएको भ्रष्ट मेरै घरबाट पनि पहिलोपल्ट थुतेर निकाल्नुपर्छ भ्रष्टहरूलाई। यही हो चुनौती। चारवटा हतियार लुटेको अवस्था, प्रहरीको पूर्ण रूपमा मनोबल गिरेको अवस्था, करिब 10,000 भन्दा बढी क्रिमिनल आतङ्कवादी सहित भारत सरकारले आतङ्कवादी मानेकोहरू बोर्डको बाहिर थुनेको अवस्था, 1770 किलोमिटर भारतको पूर्ण रूपमा अन्तर्राष्ट्रिय सुरक्षा कन्सर्न कहाँबाट फेल भइरहेछ, त्यो हजुरहरूले अब हामी सबै मिलेर पत्ता लगाउनु पर्ने अवस्था छ। सरकार आज कति दिन भइसक्यो पूर्ण रूपमा नहुन सकेको, कहाँबाट कुन शक्ति केन्द्रबाट चाहिँ फेल भइरहेछ, कसले मन्त्रीहरूको स्क्रिनिङ गरिरहेको छ, यो चाहिँ खोज्नुपर्छ। अब यो खोजौँ, यो चुनौती भन्दा पनि यी युवाहरू अघि साथीहरूले भनिसक्नुभयो, रोमानिया, हङ्गेरी र टर्कीमाथि युवकहरूलाई जानी जानी कसरी तिनीहरूलाई पूर्ण रूपमा नियन्त्रण गरियो। अबको एउटै आवश्यकता वैकल्पिक सोच, यी सम्पूर्ण युवाहरूलाई तुरुन्तै एउटा पार्टी गठन गरेर हुन सक्छ भने मिराज ढुङ्गानाको अध्यक्षतामा दसैँ पछाडि पार्टी खोलेर एउटा शक्तिमा नगइकन यो जहानिया शासन विरुद्ध हामी जान सक्दैनौँ। म यही मञ्चबाट सम्पूर्ण बुद्धिजीवी वर्गलाई आह्वान गर्न चाहन्छु, मिराज ढुङ्गानालाई खोजेर ल्याउँ, उहाँको अध्यक्षतामा एउटा वैकल्पिक सोचसहितको हामी सबै मिलेर एउटा वैकल्पिक पार्टी बनाउँ। त्यही नै हो नेपालको स्पष्ट महाको चित्र। जय नेपाल। यो नेपाली काङ्ग्रेस होइन, नेपाल देशको जय नेपाल। Thank you.